सो हेलो एन्ड नमस्ते गाइज, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। र आज फेरि अर्को नयाँ भिडियो लिएर म आइसकेको छु। थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला कुन भिडियो हो भनेर। र आज चाहिँ हामी के प्रणामी मन्दिरतिरको भिडियो रहेको छ होइन। के कस्तो लाग्छ एकदम like support share subscribe support गरिदिनु होला। यदि च्यानलमा फेरि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला र साथै अरू बाँकी रहेको भिडियोलाई लाइक कमेन्ट गर्नु होला अनि सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। र यस्तो अझै भिडियो आउने नै छ, सो सबैजनाले सपोर्ट गर्दै गरौँ न guys. And let's see on यसै ल। अब म चाहिँ अब यसो बाहिर हेर्दैछु होइन, चाहिँ बाहिर, यो चाहिँ बाहिर, म चाहिँ बाहिर छु क्या। लास्ट अति गर्मी छ भने आम्मा सुत्न पनि सक्दैन होइन। अब मुनि चाहिँ अब म मुनि जाँदैछु, हेरौँ अब एकछिन भयो नि यसो होइन।
A few moments later.
यो गाई यो चाहिँ माथि सबैभन्दा माथिको यो मूर्ति छ होइन। यहाँ चाहिँ राधा कृष्णहरू छ र यहाँ माथि चाहिँ हेर्नु यो यस्तो मजाले बनाएको छ यो माथि चाहिँ होइन, पुरै सिसा सिसाले घेरेको। र यहाँ चाहिँ राधा कृष्ण अनि यहाँ पुरै गोपिनीहरू भनौँ न त्यस्तै। अब यहाँ चाहिँ राधा कृष्णको मूर्तिसँगै यहाँ गोपिनीहरू। यो चाहिँ पुरै स्ट्यान्डर्ड खालको छ क्या, पुरै दामी क्या, कस्तो पुरै चारैतिरबाट सिसाले घेरेको, यता चाहिँ पुरै अनि त्यसकै बिचमा राधा कृष्ण अनि गोपिनीहरू छ। सो फाइनली गाइस होइन, हामी चाहिँ के हो नाम पनि बिर्स्यो यो मन्दिर, प्रणामी मन्दिर, प्रणामी मन्दिरमा आइसकेको छौँ होइन। यहाँ चाहिँ बसिरहेको छौँ। हामी भित्र छिरेर आइसकेको। अघि चाहिँ मैले भिडियो क्लिप लिइनँ क्या कुनै पनि, अब त्यो एउटा चाहिँ लिएको छु, त्यो चाहिँ हालिदिउँला क्लिपमा। अब पुरै यो भनेर मैले लिइनँ किनकि अब हामी फेरि अब एकैचोटि घर पुगिन्छ भनेर आएको थियो, तर फेरि अब उता गौशालातिर जाने भयो कि, अनि त्यहाँ पनि भयो, त्यहाँ जाने, अनि त्यही भएर म हतार हतार निक्ल्यौँ। टाइम हेरेको भर्खर 12 बज्दै रहेछ। अनि अहिले चाहिँ हामी ट्याक्कै यो प्रणामी मन्दिर, प्रणामी यो चाहिँ होइन, यो त यहाँ त अतिथि भवन हो, अनि प्रणामी मन्दिर चाहिँ यही हो होइन। सबैजनाले हेर्नु ल, घुम्न आउनु भएको छैन भने चाहिँ सिधै घुम्न आउनु, राम्रो छ। ऊ त्यहाँ चाहिँ मुक्ति घाट छ, त्यहाँ ऊ त्यहाँ मान्छे डराउने ठाउँ, बुढी खोला त्यसलाई नै भन्छ कि। यो चाहिँ मन्दिर हो, अनि मन्दिर घुम्ने ठाउँ। अनि हामी चाहिँ अघि माथि चढेर आइसक्यो कि, अघि मैले भिडियो क्लिपै लिइनँ, अनि त्यही भएर अब अहिले फेरि अब उता गौशाला जान आँटेको, अब त्यहाँको चाहिँ सबै लिन्छु भिडियो। त्यो भिडियो त अगाडि पनि थियो, सबैभन्दा अगाडि पनि छ, त्यो पनि हेर्नुभयो होला। अब फेरि अर्को नि आउँदैछ अहिलेको, त्यो नबिर्सिनु होला। गाइस प्रणामी मन्दिर चाहिँ यही हो होइन, प्रणामी मन्दिर चाहिँ यही हो कि। यहाँदेखि पहिले यहाँ भवन थियो, अहिले भत्काएको छ। अनि यो मन्दिर चाहिँ यही हो प्रणामी मन्दिर। यो चाहिँ उयो भवन हो, मुक्तिधाम यस्तो भवन हो। अनि यो चाहिँ अरे प्रणामी मन्दिर चाहिँ अब यो मैले यसको डिस्क्रिप्सन राख्दै राखिनँ कि। अनि पुरै यस्तो छ, यो चाहिँ गेट हो, अगाडिको मेन गेट हो। त्यही पनि अब म चाहिँ अब अगाडिबाट निक्लिँदैछु। अब हेरौँ यसो अब यताबाट नि एउटा क्लिप लिनु पऱ्यो नि। हेर्नुहोस् लगायत घुम्न आउनु भएको छैन एकचोटि अवश्य घुम्न आउनु होला होइन। प्रणामी मन्दिर, प्रणामी मन्दिर चाहिँ यही हो। एकचोटि घुम्न आउनु भएको छैन भने घुम्न आउनु। म चाहिँ अहिले गेटमा छु, म चाहिँ अहिले गेटमा छु। गेट चाहिँ यस्तो छ होइन, यो गेट चाहिँ यही हो मेन गेट, मुक्तिधाम चाहिँ मुक्तिधाम मेन गेट भनेको छ कि। हामी चाहिँ अब यहाँबाट बाहिर निक्लिसकेको छौँ, अब हामी गौशालातिर लाग्दैछौँ। गौशालातिर लाग्यौँ भने सफारी पो यार पाइन्छ होला, तर थाहा छ क्या म पैसा टिकट लाग्छ, अलरेडी आइसकेको थियो। अनि त्यही भएर हाइवे इटहरीको हाइवे यहीँभित्र आउनुपर्छ। लोकेसन चाहियो भने चाहिँ यो बुढी खोला वारी नै हो। उता चोकबाट आउनु भयो भने चाहिँ चोक यताबाट पर्छ भने यताबाट अलिकति आएर यता चाहिँ बुढी खोला पर्छ अलिकति। अन्त यता चाहिँ यताबाट आएर यतै छिरेर अनि ऊ त्यो उतै गेट उतै देखिरहनु भएको छ, हो त्यही हो त यो गौशाला। सो घुम्न आउनुहोस् होला गाइस होइन सबैजना, राम्रो छ ठाउँ एकदम। गाइस हामी चाहिँ गाडी सफारीमा चढिसकेको छौँ होइन, सफारीमा चढ्ने अहिले बन्दै गरेको नयाँ उयो छ भिडियो हो हस्पिटल। यो मुक्तिधामको होइन, चाहिँ बुढी खोलाको बुढी गङ्गा यहाँ हेर्न सक्नुहुन्छ। अघि उताबाट आउन पाइएन, अनि अब त्यही भएर बाटैबाट निक्ल्यो, घाम धेरै, त्यही भएर। यो चाहिँ यहाँ चाहिँ पुरै मान्छेको यहाँ त अन्त्येष्टि गर्न एउटा सब ल्याएको छ जस्तै लाग्यो। हेरौँ, एउटा डराइराखेको रहेछ ठ्याक्कै। गौशाला त्यहाँदेखि हिँड्दैन, उ त्यहाँबाट पनि हिँड्दो रहेछ। हामी चाहिँ अहिले त्यो।
हाम्रो कलेजको बस उहाँ जाँदै रहेछ 3 नम्बर गाडी कहाँ पुगेर आएको हो। तर हाम्रो ड्राइभरले चिने पो हाम्रो गाडी, आफ्नै गाडी काला बन्जर होला कहाँ बसिरह्यो। म चाहिँ यता छु। चाहिँ गाडी ग्यारेज। हामी चाहिँ बुढी खोला पानी, यसलाई चाहिँ मोरङ जिल्ला चाक्राक्कै भन्छ यो बुढी खोला। यतापट्टिलाई उतापट्टिलाई सुनसरी नै भन्छ होइन। त्यो चाहिँ बलिया, यसलाई चाहिँ बलिया। यहाँदेखि चाहिँ सब मोरङै हो, उतापट्टि सब मोरङै हो। हामी चाहिँ अनि यता हाम्रो टेकराजको नि घर यहीँ नै छ बाँसबारीमा, तर त्यसको घर चाहिँ अब यता अलिकति पर निकै पर जानुपर्छ, धेरै पनि होइन, अलिक थोरै। हामी चाहिँ गौशाला आइपुगिसकेको छौँ होइन सवारीमा। अघि यता आउँदाखेरि सरले हल्ला हल्ला गर्छ, त्यही भएर त भेटेको छैन। अनि अहिले चाहिँ हामी गौशाला मन्दिर चाहिँ यही हो होइन। यो पनि राधाकृष्ण मन्दिरै होइन कि? गौशाला उहाँ पनि प्रणामी मन्दिर, यहाँ पनि ठुलो यस्तो अहिले चाहिँ नयाँ बनेको गौशाला होइन। यहाँ खासमा ल यो भिडियो चाहिँ टेकराजको लागि है। टेकराज यहाँ तिमी डेली आइरहन्छौ होइन, तर ल अब त्यही पनि आज दिन आज पनि म आइदिएको होइन। र तिमी छौ भने तिमी पनि आएको भए हुन्थ्यो, तिमीलाई पनि म इन्भिटेसन गरेर आएको छु होइन। भिडियोमा हेऱ्यौ भने अब अवश्य गर्नु होला। गाइज हाम्रो चाहिँ यो चाहिँ गौशाला आएछौँ। नयाँ वृन्दावन गौशालामा हार्दिक स्वागत गर्दछौँ अरे। ठिक छ, एकदम हार्दिक स्वागत, धन्यवाद धेरै धेरै होइन। यता उता पुरै आज के हो मन्दिर बन्द है कि अब पुरै चेनको चेनको सबै राखेको रहेछ। आज चाहिँ गौशालामा त्यति कोही देखिँदैन कि, तर पनि चाहिँ पुरै भवन यता छ। हजुर हजुर हो लगे। ल गाइज मन्दिर चाहिँ यही होइन र। अनि विशाल गाई हाम्रो विशाल, हाम्रो टेकराज दोस्त तिमीले पनि आएर भनेको थियौ नि विश्वको विश्व ठुलो गाई भनेर, लु तिमीलाई पनि मैले देखाइदिएँ विश्वको ठुलो गाई। ल हेर टेकराज हेर ल, यहाँ के अरे विश्वको ठुलो गाई तिमीलाई पनि देखायो, मैले पनि देखाएँ होइन। त्यस्तै हो, तिमी पनि आउनुपर्छ। तिमीलाई मैले अघि सुने होला, अघि मैले भनेको थिएँ होइन, त्यहाँ आउनुपर्छ भनेर। यो चाहिँ गौशालाको पार्क हो होइन, सानो। उहाँ छ नयाँ वृन्दावन गौशाला, कस्तो मजाले लेखेको छ नयाँ वृन्दावन गौशाला भनेर। यहाँ चाहिँ मन्दिर बन्द रहेछ जस्तो छ होइन, चन्को लागिरहेछ। अनि अब तर जस यहाँ चाहिँ यस्तै शीतल छ। यदि हजुरहरू घुम्न आउनु छ भने एउटा भनेको प्रणामी मन्दिर, प्रणामी मन्दिर उता बुढी खोलामा भइहाल्यो। उता यहाँ एउटा खोला छ कि उता पछाडि उतापट्टि त्यही खोला सिधै उता बुढी खोलामा पुग्ने हो। त्यहाँदेखि कति पनि लाग्दैन उता पुग्न। अनि उता झुलुङ्गे पुल पनि छ, अहिले अवश्य देखाउँछु उता पनि। अनि घुम्न आउने हो भने प्रणामी मन्दिर, प्रणामी मन्दिरबाट गौशाला चाहिँ अवश्य आउनु होला सबैजनालाई दिएको होइन। राम्रो छ, एकदम सही छ यो पनि एकदम। यताउता धेरै घुम्न आइछ। उता पर ठुल्ठुलो मन्दिरहरू आश्रम जस्तै बन्दैछ होइन, त्यो पनि हेर्छौँ। यो चाहिँ यो गाई पार्क चाहिँ देश दामी छ, यताको एरिया सबै। शिवजीको ठुलो मूर्ति चाहिँ यही हो होइन। शिवजीको यहाँ बिचमा यो पोखरीको बिचमा शिवजीको मूर्ति छ ठुलो होइन। त्योभन्दा विशाल यतै हाम्रो गौशालाको गाई छ। अनि यता शिवजीको मूर्ति, छ भने यता चाहिँ गौशाला ठुलो गाई छ होइन। त्यो नयाँ वृन्दावन गौशाला भनेर लेखेकै छ। यता चाहिँ बस्ने ठाउँको गरेको छ होइन। सिँढी छ जाने, यत्रो ठुलो ठुलो विशाल गाई छ। यहाँबाट चाहिँ फेरि सबै क्या पुरै गाई विश्व अग्लो भनेको थियो म नि अब त्यही भन्नु पऱ्यो, विश्व अग्लो गाई होइन, ठुलो त्यही भनौँ। अलिकति न्यु धेरै टाउको धेरै अलिक गरेर हेर्नुपर्छ। सोच कि यहाँ कोही साथीहरू नन्। अनि ल यो गाईलाई ठुलो माथि त्यहाँबाट हातै दुख्ने रहेछ। अनि यहाँ चाहिँ सानो बाछो छ, यहाँ सानो बाछो छ। अनि यो चाहिँ गाई ठुलो यसको मूर्ति क्या एकदम। ट्राइपोड लिएर आउनु पर्ने रहेछ अरे, सायद हातै दुख्ने रहेछ बिना। त थाहा भएको त म अगाडि ट्राइपोड लिएर आउँथेँ कि गाइस, अलिक थाहा भएन। अनि यसले सब हामी चाहिँ फेरि त्यो घुमिसकेर यता अब उतापट्टि जाँदैछौँ कि उता के झुलुङ्गे पुलतिर यता नयाँ भएर बन्दैछ, यो त यताबाट झर्ने हो कि, अहिले चढ्ने चाहिँ हामी उताबाट चढिहाल्यौँ। अब हामी यताबाट झर्दैछौँ। फेरि सिटी चाहिँ फेरि यही हो, सिटी चाहिँ यताबाट उताबाट चढेर यताबाट झर्ने छ होइन। उता चाहिँ के भयो भने के कीर्तन जस्तो के चलिरहेको रहेछ यहाँ। उहाँ सायद गाई पनि पाल्छन् होला होइन। यहाँ चाहिँ मलाई एक्ज्याक्टली मजाले थाहा भएन। यहाँ मन्दिर बन्दैछ एउटा। अनि त्यो चाहिँ माथि गाई चाहिँ विशाल भएको। यता आएर चाहिँ पुरै नयाँ नयाँ मन्दिरहरू बन्दैछन्। यता पुरै मन्दिरहरू बन्दैछन् कि। यता एउटा भवन पनि बन्दै रहेछ, सानो सानो हुनु ठुलै भनौँ। अनि यता चाहिँ लाइटहरू दामी छ। उता चाहिँ के कीर्तन जस्तो के चलिरहेको रहेछ। यता चाहिँ लाइनै मन्दिर छ, यताको लाइनै हेर्न सक्नुहुन्छ, यताको सबै मन्दिरै मन्दिर हो कि। अनि तपाईँहरूले यो अगाडि मेरो भ्लगमा नि हेर्न सक्नुभयो होला यो मन्दिर चाहिँ, तर त्यतिखेर थाहा यो बाटो नि बन्दै थियो, यो बन्दै थियो नि त्यतिखेर कुनै मन्दिर यहाँ बन्दै थियो। अहिले सबै बनाइसकेको छ, यो दुइटा छोडिएको, अरू उतापट्टिको थियो, यताको बनेको थियो त्यतिखेर। अहिले त पुरै चेन्ज हानिसकेको रहेछ, सबै बनाइसकेको छ। अनि उता हनुमान, अगाडि हनुमानजीको मूर्ति छ। त्यतिखेर त सुटिङ पनि चलिरहेको थियो यहाँ बलिदान भन्ने फिल्मको, तर त्यहाँ भिडियो लिन दिएन, त्यहाँ भ्लगमा नहाल्नु भनेर, त्यही भएर त्यहाँको भिडियो लिन पाइएन, अलिकति चाहिँ थियो। अनि त्यतिखेर त सुटिङ चलिरहेको थियो यहाँ, अनि त्यतिखेर मजाले लिन पाइएन। अहिले चाहिँ अस्ति अगाडिको भिडियोमा हेरेको मूर्ति चाहिँ त्यही अगाडिको यो मन्दिर चाहिँ लाइनै छ एकदम होइन। सरस्वती माताको मूर्ति पनि उहाँ रहेछ, विद्याकी देवी। सरस्वती पूजामा कलेज स्कुलमा यसो कहिले हावातिर बस्नुपर्छ है, लास्ट घाम छ क्या गाइज आज। अनि यसो हाम्रो हनुमानजीको मूर्ति उहाँ छ, हनुमानजीको मूर्ति। अनि यता चाहिँ लाइनै मन्दिर, मन्दिर पनि मन्दिरै छ पुरै क्या। उता परेसम्म एकदम राम्रो छ मन्दिर जे भयो नि। यता चाहिँ पुरै रुख बिरुवाहरू छ पुरै भनौँ। अनि उता चाहिँ उतै हो झुलुङ्गे पुल, क्यामेराले भेट्यो भेटेन अहिले एकछिनमा देखाइदिन्छु नि। अनि हाम्रो हनुमानजीको मूर्ति चाहिँ यहाँ छ। अब यहाँबाट चाहिँ हामी उ त्यहाँ एकछिन रुखमुनि बस्छौँ, शीतल हावा आउँछ। उता चाहिँ गाईहरू रहेछ, मैले भन्दै थिएँ गाईहरू रहेछ उ त्यहाँ, त्यही छ। त्यहाँ चाहिँ एउटा मन्दिर बन्दै रहेछ। अनि यहाँ चाहिँ पानी त मोटरबाट पानी पठाएको होला भन्दैछ। हो यहाँ पो हावा चलिरहेको रहेछ गाइस, यसरी अब मजा आउँछ यहाँ। अनि हामी जस्तो छाया छायामा हिँड्दैछौँ। अब झुलुङ्गे पुल चाहिँ उतै हो, यो बन्दै गरेर मन्दिर चाहिँ सानो सानो मन्दिर चाहिँ त्यही हो कि। अनि ऊ त्यहाँ गौशालाको त्यो गोठ गाई राख्ने गोठ रहेछ, ऊ त्यहाँ गाईहरू छ, यहाँ एउटा दुईवटा रहेछ गाईहरू चाहिँ। अनि यो चाहिँ रुख, हामी चाहिँ रुखमुनि आइरहेको छौँ अहिले। एकछिन घाममा हिँड्दा हिँड्दा वाक्क भएछ, घुम्न आएको आज पुरै। अहिले झुलुङ्गे पुलतिर पनि देखाउँछु म। त्यहाँ त्यही खोला त उता पुग्ने हो, त्यहाँबाट उयो देखिन्छ हो सायद बुढी खोला उ त्यहाँ। अनि त्यही बाटो चाहिँ यही हो झुलुङ्गे पुल, यहाँबाट सिधै माथि पुग्छ। झुलुङ्गे पुल चाहिँ यही हो होइन, झुलुङ्गे पुल चाहिँ माथि। यहाँ चाहिँ यही खोला हो त्यहाँ बुढी खोलामा उयो पुग्ने तिर भनेको त्यो पुग्ने। अनि झुलुङ्गे पुल चाहिँ अब यही हो। जस्तै हामीले सुटिङ हेर्दा चाहिँ यहाँ थियो, यहीँनिर यहाँनिर। अनि यता पनि बाटो खोलेको रहेछ मजाले, यहाँबाट नि सर्टकट बाटो खोलेको रहेछ क्या हो, यहाँबाट पनि बाटो बनाइदिएछ। अनि पानी चाहिँ ओभर चिसो होला है खोलाको, आम्मो। यहाँबाट पनि बाटो खोलिदिएको रहेछ उ त्यहाँ, उयो बाटो यो बाटो चाहिँ थिएन कि अहिले खोलेको रहेछ। अनि यहाँ चाहिँ बुढी खोला खासमा यो त उहाँ बुढी त्यो प्रणामी मन्दिर भनेको चाहिँ त्यहाँनिर त्यहाँ पर छ, तर यो बाँसहरूले छेकेको छ। खोला चाहिँ खासमा यही पुग्ने हो कि। अनि पानी चाहिँ यहाँ त एकदम एकदम चिसो होला क्या अहिले त, यस्तो गर्मीमा यस्तो पानीमा। खासमा अब यतापट्टि चाहिँ मोरङै भनौँ, उतापट्टि चाहिँ सुनसरी, यस्तै हो। यो झुलुङ्गे पुलले पनि त्यही सङ्केत दिएको हो, त्यो झुलुङ्गे पुलले पनि त्यही सङ्केत दिएको हो। अब उतापट्टि सुनसरी, यतापट्टि मोरङ, यसले त्यसले उहाँ भलिबल कोर्ट रहेछ, भलिबल खेल्न जानुपर्छ कि क्या हो। पानी चाहिँ यहाँ सर रहेछ। यो चाहिँ बुढी खोला खोले हो, यो पनि पुग्छ त्यहाँ, त्यहाँ पर पुग्ने हो। झुलुङ्गे पुल यति माथि छ, अहिले भर्खर चढ्यो। त्यो यहाँ राम्रो रमाइलो ठाउँ छ। यहाँ बाढी आउने भने फेरि ठुलो बाढी आउँछ नि, एकचोटि ठुलो बाढी आएर थियो एकचोटि। त्यो माथिको त्यहाँ बुढी खोला पुलैमाथि पुन आँटेको थियो भने, अनि झन् यो त के हो त आम्मा यत्रो यो। त्यो यता कहाँ माथिबाट पानी छ भने त कुन रातो फुल छ, त चाहिँ गएको छुइनँ। अब फेरि यतै लाग्छौँ। अनि यहीँसम्म मात्रै हो झुलुङ्गे पुल। गाई चाहिँ उहाँबाट पनि देखिँदो रहेछ, यहाँबाट गाई यहाँ छ। अब हामी फेरि यता पल्लोको फेरि यतातिर यता आयो। अनि अब धेरै धेरै घाममा घुम्नु हुँदैन, अब एकछिन शीतलमा बस्नुपर्छ अनि जानुपर्छ। यहाँ गाईको गोठो छ, दुईवटा तिनवटा गाई यहाँ पनि रहेछ एउटा, अरू छ छैन नि थाहा भएन। तर त्यहाँ चाहिँ अब सायद ल्याएर हाल्छ होला भन्ने आश छ। गौशालामा त गाई त हुनैपर्छ होइन। त्यो गौशाला मलाई के याद आयो भने शताक्षी धाम, शताक्षी धाममा पनि गौशाला छ। मैले एउटा देखेको थिएँ, त्यहाँ पनि गाई यस्तै धेरै गाई थियो, अनि त्यहाँ पनि देखेको थिएँ। अब यहाँ पनि राख्छ होला सायद। हेरौँ। यो चाहिँ गौशालामा रहेको गौशालाको पार्क, सानो पार्क हो। यसमा यहाँ चाहिँ धेरै राम्रो फुलहरू, त्यो नयाँ गौशाला वृन्दावन भनेर लेखेको छ।